श्यामचोकदेखि पूर्वपट्टिको सेउती बगरमा विशाल रूपमा चाहिँ दोहन भइरहेको छ। देख्न सक्नुहुन्छ यो बगरमा ढुङ्गाको चाङ लागेको। फेरि मैले तल श्यामचोकदेखि पूर्वपट्टिको दृश्य हो यो। ढुङ्गाहरू ओसारेको मैले देखाइरहेको छु। विशाल रूपमा यसरी बगरमा दोहन भइरहेको छ। गाउँपालिका प्रतिनिधिहरूले चाहिँ देख्न सक्नुहुनेछ। यसरी विशाल रूपमा चाहिँ ढुङ्गा उत्खनन भइरहेको छ, दोहन भइरहेको छ। यस्तै स्थानीय सरकार र प्रतिनिधिले चाहिँ झट्ट यो चाहिँ गर्नुपर्ने स्थिति आयो बन्देज। मैले बगरमै गएर चाहिँ भिडियो बनाइरहेको छु। म अहिले बगरमै झरेको छु, जहाँनिर सेउती खोला बरकोटदेखि तल बग्नेमा चाहिँ ढुङ्गा एकदम यसरी पिलरहरू लगाएर राखिरहेको छ र झट्टैभन्दा झट्टै स्थानीय सरकारले रोक लाउने पर्ने स्थिति आएको छ र यो पारिपट्टि वडा नम्बर 5 पर्छ जस्तो लाग्यो मलाई चाहिँ। प्रतिनिधिले के हेरिरहेको छ यही बाटो एकदमै विशाल रूपमा ट्र्याक्टरमा यसरी लोड पनि हुँदैछ, यहाँ देख्न सक्नुहुनेछ, है लोड गरिरहेको छ। यो चाहिँ पक्कै पनि गाउँपालिका प्रतिनिधि र स्थानीय सरकार भएर चाहिँ रोक लगाउनु पर्ने स्थिति नै देखिन्छ। किन भन्दाखेरि यति साह्रो खुलेआम रूपमा चाहिँ ढुङ्गा ओसार पोसार गरिरहेको छ, देख्न सक्नुहुनेछ। यसरी मैले अघि पनि देखाएको छु, बगरैभरि छ। अब यो सरकारले नै दिएको हो कि केन्द्र सरकारले नै दिएको हो कि स्थानीय सरकारले नै दिएको हो कि गाउँपालिकाले दिएको हो, यो चाहिँ आम जनताले पनि हेर्नुपर्ने स्थिति आयो। यसरी बर्खा माझमा चाहिँ भेलबाढी आउँदाखेरि यही ठाउँका स्थानीय मानिसहरू खोल्चा पस्यो बगाइदियो भनेर हार गुहार माग्न आउँछ। अहिले सुक्खायाम लागिसकेपछि त्यही स्थानका स्थानीयहरूले यसरी बालुवा ढुङ्गा उत्खनन गरेर बेचिराखेको छ। यो चाहिँ पक्कै पनि मसाने खोलाको र सेउती खोलाको दोभानमा आइपुगेँ म। तलैदेखि निरीक्षण भन्दा पनि माटोको माया, आफ्नो देशको माया लागेर चाहिँ मैले यो दोहन नगरोस् भनेर चाहिँ सम्पूर्ण यस क्षेत्रका नागरिकलाई नै मैले सजग बिन्ती भाव गरेँ, यसो नगरिदिनु होला। यो सम्पत्ति तपाईँ हाम्रै हो, तपाईँ हामीलाई नै यसले संरक्षण गरेर राखेको हुन्छ। ढुङ्गा र माटो, ढुङ्गाको भर माटोलाई, माटोको भर ढुङ्गालाई, ढुङ्गा र माटोको भर रुखको जरालाई, रुखको जराले यसरी सारा पृथ्वीलाई चाहिँ अँगालेर राखेको हुन्छ। र मैले तपाईँहरूलाई किन देखाउँदैछु भन्दाखेरि एकदमै विशाल नै चोरी चकारी भएको कारणले गर्दाखेरि तपाईँहरूलाई मैले देखाइरहेको छु। यो चाहिँ मसाने, यो पारिपट्टि देखाइरहेको चाहिँ मसाने खोला र यो माथि चाहिँ सेउती, यो चाहिँ दोभान हो। म उभिएको ठाउँ चाहिँ तलदेखि आएको, मैले तल पनि देखाइरहेको छु। घामले पनि राम्रो देखेन होला, मैले एकदम उ गरेर देखाइरहेको छु।
भोजपुर सुनसरी समाज भनेर ऊ पारि पनि लेखिएको छ। त्यसको वारिपट्टि मसाने र सेउतीको दोभान पर्छ। र यसरी मैले यो ढुङ्गाको चाङ जहाँ लागेको छ त्यहाँ मैले देखाइराखेको छु। पक्कै पनि यो हेरेर स्थानीय सरकार र गाउँपालिका सरकारले चाहिँ समन्वय गरेर चाहिँ यसलाई चाहिँ एकदमै चाँडोभन्दा चाँडो रोक्नुपर्ने स्थिति देखियो। ल, म चाहिँ अब माथि उक्लिएँ। यसरी विशाल रूपमा चाहिँ यसरी ढुङ्गाको चाङ छ, पारिपट्टि हेर्न सक्नुहुनेछ। तल पनि विशाल छ, यहाँ माथि विशाल छ।